दर्शकबिन, 19 वर्षकी 7 महिनाकी गर्भवती सम्झना चौधरीको बबई नदीले बगाएर उनको ज्यान गएको छ।
डुबाउने
डुबाउने स्थिति भइसकेपछि ढकल दिएको।
छोरालाई
दर्शकबिन, दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 14 मटेराकी 19 वर्षीय सम्झना चौधरी बुधबार बिहानै श्रीमान खोज्न निस्किएकी थिइन्। सम्झनाले अङ्कलको छोरा 7 वर्षीय रोहनलाई पनि साथैमा लिएर श्रीमान रोशनको खोजीमा निस्किएकी थिइन्। 20 वर्षीय रोशन गए राति घर आएका थिएनन्। उनको मोबाइलमा सम्पर्क पनि हुन सकेको थिएन। त्यसैले सम्झना एका बिहानै श्रीमानको खोजी गर्न भन्दै छोरा रोहनलाई साथमा लिएर गएकी थिइन्। रोशनको फुपूको घर बबई नदी पारी थियो। सम्झनाले पक्कै पनि श्रीमान फुपूको घर गएको हुनुपर्छ भन्ने अनुमान गरिन्। सम्झना 7 महिनाकी गर्भवती पनि थिइन्। जिल्लामा भइरहेको वर्षाका कारण बबई नदीमा ठूलो बाढी आएको थियो। श्रीमानको सुर्तामा हिँडेकी सम्झनालाई त्यो बबईको बाढी सामान्य जस्तै लाग्यो। सजिलै तर्छु भन्ने विश्वास थियो होला। छोरा रोहन र सम्झना सँगै बबई तर्न थाले। त्यो बिहान 8 बजेको कुरा हो। थोरै मात्रै के पाइला चालेका थिए, रोहनको कम्मरमाथि पुग्यो बाढी। सम्झनाले रोहनलाई पछाडि हुत्याउँदै फर्किएर किनारामा जान भनिन्। सायद बाढी ठूलो भएका कारण रोहनलाई कसरी तरौँला भन्ने सोच उनको मनमा आयो होला। सम्झनाको कुरा सुनेर रोहन किनारातिर लागे, तर सम्झनालाई अझै पनि त्यो बाढी सजिलै तर्न सक्छु भन्ने लागेको थियो। रोहनले सजिलै फर्किएर निहाले। सम्झना डुब्दै तैरिँदै गरेको देखे। बालक रोहन कराए, गुहार मागे, तर त्यो बबई किनारामा उनको पुकार सुन्ने कोही थिएन। रोहन दौडिएर घर फर्किँदै घटनाका क्रम गाउँलेहरूलाई सुनाए। त्यसपछि गाउँमा हल्ला खल्ला। आफ्नो श्रीमान खोज्नको लागि बिहान 5 बजे यो घरबाट निस्किएकी थिइन्। तथापि बिहान गाउँमा खोज्दा खोज्दै उनी 7 बजे मात्रै खोलामा पुगेकी थिइन् र 7 बजेतिर आफ्नो श्रीमान खोलादेखि पारीको बस्तीमा रहेको एकजना फुपूको घरमा रहेको भन्ने उनले थाहा पाइसकेपछि त्यहाँ श्रीमान भेट्नको लागि हातमा मोबाइल र केही पैसा लिएर चाहिँ उनी नदीमा गएकी थिइन् र नदीको बहाव एकदमै ठुलो थियो। बर्खाको समय भएका कारण बबईको चाप धेरै थियो। त्यसमाथि आफ्नो देवरसँग गएको कुरा पनि सार्वजनिक भएको छ। उनका देवर चाहिँ पौडी खेल्न पनि सक्दथे र उनलाई डुबाउन खोजिसकेपछि उनले चाहिँ हुत्याएर तिमी चाहिँ नआऊ भन्ने जस्तो भनाइ देखाइसकेपछि उनी एक्कासी डुबिन्, त्यसपछि बेपत्ता भइन्।
तपाईँको नाम?
बिना चौधरी।
बिना चौधरी नि?
हजुर।
यो सम्झनाको तपाईँ को पर्नुहुन्छ?
जेठानी दिदी।
जेठानी दिदी है। भनेपछि एउटै घरमा बस्नुहुन्थ्यो।
हजुर।
उहाँ सम्झना चाहिँ कति बजी निस्किनु भएको थियो घरबाट?
बिहान 5 बजे थियो कि 5-6 बजेतिर।
बिहान? ए बिहानै निस्किनु भएको थियो नि?
हजुर।
कहाँ जान्छु भनेर निस्किनु भएको
श्रीमानलाई खोज्न।
श्रीमानलाई? श्रीमान चाहिँ कहाँ जानुभएको थियो त्यति बेला त?
अन्टी घर जानुभएको थियो क्या हो?
घर आउनुहुन्थेन श्रीमान?
नै हुनुहुन्थेन।
बिहानै चाहिँ श्रीमान अघि दिन राति घर आउनु भएन श्रीमान, अनि त्यसपछि श्रीमानले खोज्नु भनेर जानुभएको थियो।
हजुर।
को को जानुभएको थियो उहाँहरू चाहिँ?
दुईजना गएको थिए भाइसँग, देवरसँग।
भाइ भन्नाले देवर बाबु,
देवर बाबु
हजुर।
देवर बाबु लगेर जानुभएको थियो। अनि तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना चाहिँ?
कति 7 बजे, 7
घटना।
अनि जब तपाईँको बहिनी के देउरानी बहिनी होइन, अन्त यो बबैले बगायो भन्ने खबर चाहिँ कति बेला पाउनुभयो?
हजुर। 7 बजेतिर।
7 बजीतिर पाउनु भएको।
हजुर।
के भन्नुभयो त त्यो देवर बाबुले, तपाईँको देवर बाबुले के भन्नुभयो?
यहाँ आए रुँदै, अनि भाउजूलाई बगाए भन्दै रुँदै आएका थिए।
अनि अरू के के भन्नुभयो?
अरू म यहाँ थिएन,
त्यो खोला पस्ने बेला चाहिँ त्यहाँ बाबुलाई चाहिँ यतातिर तपाईँ चाहिँ उता जानु भनेर ढिकुलेको अथवा आफू चाहिँ उता गएको भन्ने सुनेको थियो।
सँग जान लाग्थे, अनि गहिरो थियो त्यहाँ डुब्न लाग्थे, अनि ढिकुलियो बाबुलाई, अनि आफै चाहिँ बगेर गएँ।
उहाँलाई चाहिँ बगायो है।
हजुर।
अनि तपाईँको त्यो उहाँ चाहिँ गर्भवती हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको छ।
गर्भ
अँ, गर्भवती थिइन्।
कति महिना हुनुहुन्थ्यो?
कति महिना पुगेको थियो?
7 के कति भने
7 महिना भन्ने हो।
अँ, सातै पुगेको थिइन् क्या हो।
अनि कसको घर जानु लाग्यो उहाँ चाहिँ खोला तरेर?
क्या
फुपूको घर
कान्छी फुपूको हो न,
फुपू घरका, कान्छी फुपू घर।
कान्छी घर जाँदै हुनुहुन्थ्यो।
हजुर।
यो बबे खोला तरेर जानु सधैँ यो खोला तरेर हिँड्नुहुन्छ तपाईँहरू?
हिँडेर खोला जस्तै त्यस्तै।
खोला तरेर जान लाग्थिन्।
उहाँसँग
सधैँ एक खोला तर्नु, यताबाट तर्नुहुन्छ कि अन्तबाट पनि पुलहरू छ कि छैन, के छ?
पुल छ उता तल।
तलै छ।
हजुर।
भनेपछि उहाँ तर्दा तर्दै चाहिँ खोला खास थिएन, अनि तर्दा चाहिँ ठुलो खोला आयो भन्ने सुनेको थियो, के हो, के जानकारी पाउनु भएको?
खोला त ठुलै थियो।
मेरो नाम रविन्द्र चौधरी।
आवाज आइरहेको, मेरो आवाज आइरहेको छैन कि?
राजेन्द्र चौधरी।
रविन्द्र, हजुर।
रविन्द्र, तपाईँ चाहिँ उहाँ मृतकको को पर्नुहुन्छ?
ओ एकछिन है सर, आवाज गइरहेको रहेछ कि सर,
म माइला ससुरा हो।
माइला ससुरा।
हजुर।
मैले थिचिरहेको रहेछु एकछिन है।
अनि तपाईँको बुहारी चाहिँ कति बजे निस्किनु भएको थियो?
निस्किनु चाहिँ बिहानै निस्किनु भएको थियो, लगभग 5 भन्दा 6 बजी चाहिँ होला सायद।
हजुर, 6 बजीतिर के भनेर निस्किनु भएको रहेछ उहाँ चाहिँ?
हजुर, उहाँले खासै मलाई यहाँ थाहा भएन, सुनेको कुरो।
तपाईँले सुन्नुमा आएको के?
अनि मेरो छोरालाई लिएर सँगैसँगै गएको खोज्न होइन बबैतिर।
हजुर, खोज्न भनेर कसलाई खोज्न गएको?
अब बबै भतिजलाई भन्नाले मेरो त्यही मृत्युको
भतिज भन्नाले
श्रीमान
श्रीमानलाई
ए मृतकको श्रीमान, उहाँलाई चाहिँ श्रीमान खोज्न जानुभएको थियो बिहानै, तपाईँको छोरो लगेर।
छोरो लगेर, कान्छो छोरो।
अनि त्यसपछि के भयो उहाँको खोला?
त्यहाँ गइसकेपछि यहाँ छोरोले भनेको रहेछ कि यहाँ नदी ठुलो छ अनि पुलबाट जाम भाउजू भनेर उसले भनेर रहेछ होइन। होइन यहीँबाट जाम, यहीँ तरेल छ भन्ने कुरो आयो होइन।
हजुर,
अनि त्यो हुँदाखेरि बाबुले नभन्दाखेरि अब जाम त भन्ने कुरो भयो। जाँदा जाँदै अब बाबुको लगभग यति यतिसम्म पानी आइसकेपछि सुने कुरो हो, देखेको कुरो होइन होइन, छोरोले भन्यो।
तपाईँको छोराले भनेको कुरा
अनि यहाँ गहिरो छ अब नजाम भन्दाखेरि लास्ट अब गइसकेपछि बाबुलाई ढकलिदियो कि यता साइडतिर ढकलिदिएपछि पाखा लागेछ, उसले हल्का पौडी खेल्न आउँछ होइन, बाबु खेल्ने मान्छे पौडी खेलिरह्यो।
साइडतिर तपाईँको। हजुर
अनि आयो उसले पार गरेर आइसक्यो बबै। अनि मोबाइल हातमा थियो अरे, अनि पैसा पनि हातमा थियो। मोबाइल झर्दाखेरि खै एकचोटि डुब्नु पऱ्यो, त्यहाँबाट देखिँदै देखिने भन्ने कुरा आयो। अनि डुगुर्रा डुगुर्रै मेरो
फोन आयो, सुरु गर्नुहोस् फेरि।
अनि एक ठाउँ यहाँ के भन्छ यहीँ भलमनिर यहीँ बिहार काटेर थिएँ, त्यहाँ आएर बाबुले जानकारी दियो, भाउजू बग्यो जसै पनि के गर्ने कस्तो गर्ने।
हजुर हजुर हजुर।
उसले पानी परिरहेको थियो होइन, पानी परिरहेखेरि अनि बगिरहेछ के गर्ने भने एकछिन त उसले केही पनि बोलेन अरे। पछि बोलिसकेपछि मेरो भाउजू त बग्यो अनि के गर्ने भन्दाखेरि सब गाउँका मान्छेहरू जानकारी पाएपछि सब डुब्यो अरे बगैतिर
ए भनेपछि सुरुमा चाहिँ सँगसँगै देवर भाउजू के अरे खोला तर्ने प्रयास गर्नुभयो, अनि तपाईँको छोरोलाई चाहिँ डुबाउने
प्रयास। डुबाउने स्थिति भइसकेपछि ढकल दिएको
छोरालाई छोरा चाहिँ पढेर आउनुभयो, अनि उहाँ भाउजू चाहिँ जाने प्रयास गर्नुभयो, तर जाने जाँदै खोला चाहिँ बग्यो।
नै जाने प्रयास भन्नाले अब म उसको बाबुको भाउजूले जाँदाखेरि उसलाई अब म आइगएँ, अब उसलाई बचाउनु पर्छ भनेर ढकल दिएको अरे क्या ढिकतिर।
ए देउरा चाहिँ बचाउनु पर्छ, म बगेन म बग्छु भन्ने उहाँको सोचाइ भयो।
अनि मोबाइल थियो अरे, मोबाइल खै खस्दाखेरि त्यो उ गर्दाखेरि उ भयो अरे क्या।
मोबाइल भनेपछि त्यो बबै नदीमै बगेको छ, हराइसक्यो मोबाइल पनि।
मोबाइल पनि हरायो, पैसा पनि हरायो, हातमै थियो अरे। छोरोले त्यही जानकारी दिन्छ हेर। अब
लास्ट चाहिँ कति बेला भेट्यो, कहाँ भेट्यो?
लास्ट बैबाङ, बैबाङ भने पश्चिम बाँकी बैबाङ हो,
भनेपछि यहाँबाट धेरै टाढा।
बाँके र दाङको सिमाना होइन।
धेरै टाढो, यहाँबाट लगभग अटोमा 2-2.5 घन्टा लाग्छ।
अब खास गरी श्रीमान चाहिँ कहाँ जानुभएको थियो?
श्रीमान चाहिँ पछि भेटेको होइन, खास गरी जान त हाम्रो कान्छी दिदी घर जान्छु भनेर गयो अरे, यहीँ बबै पारी पर्छ, बबै पारी जानु अब त्यहीँ खोज्न जान्छौँ भने त्यहीँ जानु गयो भने
हजुर हजुर हजुर। भन्नाले उहाँहरूसँग मोबाइलमा पनि त सम्पर्क थियो होला। खोलै तरेर जोखिम मोलेर जानुको कारण चाहिँ के थियो? उहाँहरूको झगडा पर्ने त्यस्तो केही थिएन?
झगडा केही पनि थिएन। दिउँसभरि धान रोपेको, साँझ बस्यौँ होइन, ऊ घर आएको थिएन।
हजुर हजुर।
अनि ऊ गाउँबाटै खै उहाँ गएको रहेछ। अनि उसलाई खोज्दाखेरि त्यहाँ गाउँबाट आइसकेपछि यहाँबाट गइसकेपछि ऊ यहाँ गाउँमा भेट्यो अरे, त्यहाँ फुपू घरबाट आइसकेको रहेछ कि के गरेको रहेछ, गाउँमा पछि भेट्यो।
ए भनेपछि उहाँ चाहिँ आत्तिएर श्रीमान कहाँ जानुभयो त भनेर खोज्न हिँड्दाखेरि यो।
खोज्न गए दुईटैजना, त्यो मेरो बाबु र ऊ।
हजुर
अनि त्यहाँ अब जाँदा जाँदै अब त्यस्तो भएको, अब जानै पाएनन्।
हजुर। यसभन्दा अगाडि पनि यहाँनिर यस्तै मान्छेहरू बग्ने अथवा यो खोलाको बहाव पनि ठुलो छ आजभोलि बर्खामा, यस्ता घटनाहरू हुन्थे पहिले पनि?
हुन्थ्यो यहाँ दुई तिनवटा पनि घटना भयो।
ए
हाम्रो आफ्नै मामाहरूको माइजू पनि बग्नुभयो, यही घाटबाटै बग्नुभयो।
ए
अरू जानकारी त अब के भनौँ, अन्तबाट बगेर पनि यहाँ आएर यहाँ उद्धार पनि गरेको हो।
ए।
अरू चाहिँ थाहा भएन सर।